हिमाल, तिमीलाई एउटा एकदम इम्पोर्टेन्ट न्युज सुनाउनलाई फोन गरेको है। अब अहिले भर्खरै हाम्रो घर टोलमा चाहिँ एकजना नर्भिक हस्पिटलमा काम गर्ने स्टाफ हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने भर्खरै एक दुई दिन पनि भएको छैन होला, नौजनालाई चेक गर्दा छजना जतिलाई चाहिँ कोरोना भाइरस देखायो अरे होइन। अनि यो न्युज चाहिँ एकदम फेक होइन अरे। अनि खास भन्यो भने नेपालमा एकदम महामारी फैलिसकेको छ अरे होइन हिमाल। अनि मैले चाहिँ अब आफ्नो सम्झे जतिलाई सबैलाई मैले इन्फर्म गरिरहेको छु। अब यो न्युज मिडियामा आउँदैन पनि रे, हेर है, यो कुराहरू लुकाएको छ सरकारले। अनि नर्भिक हस्पिटल यहीँ पुल्चोकमा छजनालाई कोरोना भाइरस देखाइसक्यो अरे, अझ कतिजना लागेको छ थाहै छैन अरे, महामारी फैलिसक्यो अरे हिमाल होइन। बी सेफ, आफ्नो रिलेटिभहरूलाई पनि भनिदेऊ, यो कुरा चाहिँ एकदम फेक होइन है। यहाँ हाम्रो यहीँ काम गर्ने नर्भिक हस्पिटलमा काम गर्ने स्टाफ दाइले भन्नुभएको यहीँ है, उहाँले किन झुटो बोल्नुहुन्थ्यो र। अनि अझ मैले अर्को कुरा सुनेको, टिचिङमा पनि चार पाँचजना लागेर मरेर पनि जलाउन
यतिखेर हामीसँग कतारबाट आउनुभएका एकजना हुनुहुन्छ। तपाईँ कहाँ, तपाईँको बस्ती चाहिँ अहिले काठमाडौँमा चाहिँ अब कहाँ बस्नुहुन्छ तपाईँ?
काठमाडौँ त यता एसिया होटेल।
एसिया होटल भनेपछि बस पार्कतिर?
बस पार्क।
बस पार्कमा। भनेपछि तपाईँ अब कतारबाट कहिले आउनुभयो तपाईँ?
भर्खर हिजो मात्रै, हिजो 11 बजे।
हिजो 11 बजे। कतारमा चाहिँ हामीले चाहिँ अब यस्तो सुनेको थियो कि कतारमा चाहिँ अब प्रायः नेपालीहरू पनि लागेको त्यस्तो अब सुनेर अब नेपालीहरूले पनि त्यताबाट अब फर्काएको भन्ने कुरा भइरहेको छ होइन। त्यस्तो खासमा के कुरा हो त्यता, त्यहाँ चाहिँ अब कुन कुन ठाउँमा लाग्यो होइन, त्यस्तो बताइदिनु न।
अहिलेसम्म चाहिँ कतारमा चाहिँ लाग्यो त्यस्तो नेपालीलाई लाग्यो भन्ने चाहिँ अहिलेसम्म कन्फर्म पुरै थाहा छैन, तर लाग्नु चाहिँ सानै एरिया भन्नेमा चाहिँ लागेको भनेर त्यस्तै चार पाँचजनालाई चाहिँ सुने हो, तर नेपालीलाई भन्ने होइन, अरूलाई पनि लागेको होला सायद, नेपाली नै भन्ने चाहिँ थाहा छैन त्यो। र
ए, नेपालीले चाहिँ लागेको छैन।
त्यो कन्फर्म छैन।
त्यो नेपालीबाट भनेपछि तपाईँहरूले त्यहाँबाट कति अब यस्तो अब यताबाट कम्पनी नै बन्द भएर त्यहाँको सरकारले नै यता पठाउनु भयो कि तपाईँहरू होइन अब हामीले अब टिकट काटेर हामी जानु पऱ्यो, यहाँ बस्नु भएन भनेर आउनुभयो तपाईँहरू?
त्यस्तो होइन, धेरै कम्पनीमा त्यस्तो पनि छ कि अरूलाई कम्पनीले पठाइरहेको छ, तर हामीहरू आफै खुद रिजन हानेर हामी चाहेको। तर सानिया एरियाभरिमा चाहिँ जो भित्रको भित्रै छ र बाहिर निस्किनेलाई चाहिँ जो बाहिर पुलिसले भेट्यो भने उनीहरूलाई सिधै नेपाल ट्रान्सफर गरिदिन्छ।
नेपाल ट्रान्सफर गर्ने त्यस्तो नेपाल उनीहरूकै अब दुबई ए कतारबाट आउनुभयो भनेपछि, कतारबाट आउनुभयो भनेपछि कतारमा चाहिँ अब त्यस्तो अब नेपालीहरूले त्यस्तो लागेको छैन अब होइन, कतारमा त्यस्तो नेपालीहरूले लागेको छैन, नेपालमा लागेको छैन भने चाहिँ तपाईँ नेपालमा चाहिँ लागेको छैन भनेर कस्तो के अब त्यस्तो के छ तपाईँलाई? नेपालमा कन्फर्मै लागेको छैन, नेपालमा कोरोना लागेको छैन भनेर त्यस्तो अब त्यस्तो केही फिल भइरहेको छ तपाईँलाई?
त्यो चाहिँ अहिलेसम्म हामी नयाँ पनि आइरहेको छ, त्यस्तो थाहा पनि छैन न। सबैले भनिरहेको छ सबै रेड कलर देखेर, तर नेपालमा चाहिँ अहिलेसम्म लागेको छैन र ग्रिन कलर पनि देखाइरहेको छ, हामीले नेटमा पनि सर्च गरेर हेरिरहेको छौँ, तर नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो लागेको छैन भने चाहिँ भनिरहेको छ है, अरू चाहिँ थाहा छैन।
ए, तपाईँले हिजोबाट मात्रै भर्खर लिक भएको अडियो सुन्नुभएको छ तपाईँले?
त्यो त सुनेको छु।
सुन्नुभएको छैन, ठिकै छ, केही छैन, तपाईँले धन्यवाद है। ठिकै छ सर। हामी तपाईँ के बोल्न सक्नुहुन्छ? तपाईँ कहाँ घर लाग्नुभयो?
घर जान लाग्नु भयो हो रे।
ए हो।
कहाँ हो घर तपाईँको?
बाग्लुङ।
कहाँ भन्नु?
बाग्लुङ।
बागलुङ। भनेपछि यहाँबाट कति टाइम लाग्छ?
आज चढ्यो, अब 2 बजी चढ्छ, भोलि बिहान 7-8 बजी झर्छ।
भोलि बिहान 7 बजी। तपाईँको त बच्चा नै रहेछ, अब कसरी अब त्यही नाइटमा गाडीमा जानुहुन्छ होइन?
म त नजाने, बाबु जानु।
ए, बाबु जानुहुन्छ। ए, कस्तो लागेर त तपाईँले चाहिँ होइन यहाँबाट चाहिँ अब काठमाडौँमा चाहिँ कस्तो वातावरण राम्रो नभएर हो कि गाउँमा लाग्नु भयो तपाईँहरू? खास के भएर अब गाउँमा भेटघाट गर्न जानु लाग्यो कि?
को हामी भेटघाट गर्न।
हजुर, भेटघाट गर्न। त्यो कोरोनाको त्रासले त होइन नि तपाईँहरू? कोरोनाको त्रासले चाहिँ होइन। कस्तो अहिले चाहिँ होइन नेपालमा चाहिँ कोरोना लागेको छैन भनेर चाहिँ अब न्युजहरूले पनि दिइरहेछ, तर लागेको छ भनेर सङ्क्रमण देखिरहेछ भनेर अब त्यस्तो दिइरहेछ।
टिचिङमै छ बिरामी, टेकुमै छ धेरै मान्छे, 7 जनामा टेकुमा पत्ता लाग्यो, 4 जना टिचिङमा राख्ने।
अब तपाईँ 7जना अब टिचिङ अब त्यो टेकु भनेपछि अब सङ्क्रमण व्यक्तिले चाहिँ खासमा चाहिँ अब त्यहीँ राखेको भन्ने हल्ला पनि छ, तर त्यो अब ए तपाईँले हिजोको अडियो सुन्नुभएको छ? हिजोको अडियो अनुसार चाहिँ अब मान्छे नै मरेको त्यस्तो भन्ने कुरा सुनेको छ होइन? तपाईँले कहाँबाट थाहा पाउनुभयो तपाईँले चाहिँ त्यस्तो अब लागेको छ होइन?
कुरा गरेको छु नि।
त्यही कहाँ हस्पिटलतिर सुन्नुभयो?
हस्पिटलमा।
हस्पिटलतिर। खासमा तपाईँले चाहिँ आएको अब तपाईँ नि गाउँमा जानु होइन? तपाईँ नि गाउँमा?
म जाने मान्छे नि, म यहीँको मान्छे।
ए मान्छे तपाईँ कता बस्नुहुन्छ यहाँ चाहिँ?
म यहीँ बालाजु।
बालाजु। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अब साँच्चीकै यहाँ नेपालमा नि अब कोरोना अब फैलिरहेको छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
फैलिरहेछ भनेर सबै जनताहरू जाँदैछ।
सबै जनताहरू जाँदैछ। अब ठिकै हो।
अब
तपाईँ
डरले घर भाग्दै।
दसैँमा आउने दसैँमा जाने मान्छे अहिले बिचमा जाँदा त्यो भएर पेसेन्जरको चाप बढेको छ। वर्षमा एकचोटि मात्रै घर जाने मान्छे अहिले बिचमा जाँदैछ।
स्कुलले पनि त होइन, स्कुलहरू सबै छुट्टी बिदा
स्कुल बिदा गरिदियो, सबै गरिदियो, अनि कहाँ बस्ने?
स्कुल पनि बिदा। अब यसमा चाहिँ काठमाडौँमा चाहिँ खासै आदिवासी अब
एसएससी रोकिदियो नि नेपाल अधिराज्यभरि।
एसी पनि रोकियो। अब यही अब काठमाडौँमा चाहिँ अहिले ती दिनमा चाहिँ 1 लाखजना मान्छे चाहिँ अब काठमाडौँ भ्यालीबाट अब त्यहाँनिर अरू आफ्नै ठाउँमा गइरहेछ होइन।
अस्ति 1 लाख गयो भन्ने कुरो थियो, हिजो त बढी गयो।
अब दिनकै मान्छे यसरी गइरहेछ। तपाईँले चाहिँ अब काठमाडौँ चाहिँ खासमा त्यस्तो अब यस्तो वातावरण राम्रो नमिलेर हो कि तपाईँले के अब त्यस्तो के भन्न सक्नुहुन्छ? तपाईँले किन गएको उनीहरू अब त्यस्तो के तपाईँले मनमा के विचार छ?
काठमाडौँमा खतरा छ भन्ने कुरो छ कि, अनि त्यही भएर मान्छे बसेको छ।
भनेपछि गाउँको वातावरण चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हेलो
राम्रो राम्रो।
के बोल्न सक्नुहुन्छ?
सुरुमा त यहाँ ग्यास नै मतलब खाद्यान्न कुराहरू नै पुग्दैन होइन, सबै कुरामा महँगीहरू छ। अब ग्यास अब सिलिन्डर छ भने पनि दिँदैन मान्छेहरूले।
कालोबजारी भयो भनौँ न।
हेलो
अन्त मतलब कोठा भाडामा बस्ने आफ्नो जिन्दगी चल्नेहरूलाई त गाह्रो पर्छ त।
ठिकै छ। त्यसो भए तपाईँ चाहिँ यहाँबाट काठमाडौँ खास त्यस्तो त हो, अहिले महँगो पनि बढिरहेछ, कालो बजारी पनि बढिरहेछ।
डेफिनेटली अब मान्छेहरूले छोड्ने हो कारण कोरोना भन्दा नि
हेलो
कालोबजारी,
कोरोना नि हुनसक्छ होइन कतिपयमा त। अब प्रायः त अब हामी जस्तो विद्यार्थीहरूलाई त गाह्रो नै हुन्छ नि त बस्नलाई।
ए विद्यार्थी भनेपछि तपाईँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले त ब्याचलर
ब्याचलरको भनेपछि एक्जाम सकिसक्यो भयो,
छैन, मेरो चाहिँ सुरु भयो भर्खरै।
सुरु भयो भने चाहिँ एक्जाम क्यान्सल भयो तपाईँको। एक्जाम क्यान्सल भयो, त्यसमा चाहिँ गुनासो के छ तपाईँले?
के भन्नु अब, ठिकै हो, अब के भन्नु त्यसमा चाहिँ मेरो त केही छैन गुनासो।
गुनासो केही छैन।
इक्जाम हुनुपर्ने चाहिँ इक्जाम चाहिँ हुनुपर्थ्यो होइन, आफ्नो हुन्छ नि जुन पढिसकेको कुराहरूलाई लेख्नु नै पाएन नि त कति प्रायः त। अब घरमा गएर नै पढ्ने वातावरण हुन्छ कि हुँदैन उनीहरूको के थाहा, अब गाह्रो पर्ने हुन्छ।
ए ठिकै हो। भनेपछि तपाईँको पढाइतिर पनि खासमा अब गाउँतिर गयो भने अब काठमाडौँ छोड्नु भनेको त्यो कालो बजारले गर्दा कोरोनाको त्रासले चाहिँ होइन तपाईँ काठमाडौँ छोड्नु भएको?
कालोबजारी नै हो नि।
कालो बजारी पनि हुनसक्छ, प्रायः चाहिँ अब कोरोना नै हुनसक्छ नि भन्छु म चाहिँ।
कालो बजार।
किन भन्नु न, तपाईँले नि मास्क लाउनु भएको, मैले नि मास्क लगाएको छु, त्यही कोरोनाको डरले त होइन होइन, त्यो पनि हुनसक्छ।
हजुर सर। त्यो कस्तो अब तपाईँले चाहिँ खास के लाग्छ काठमाडौँमा अब नेपालमा पनि कोरोना फैलिसकेको छ जस्तै लाग्छ कि लाग्दैन तपाईँलाई?
यो खै प्रायः हल्ला चाहिँ गर्छ है, मतलब त्यो नेटहरू इन्टरनेटहरू हुन्छ नि त हाम्रो फेसबुक पेजहरूमा यस्तै रेकर्डहरू आइरहेको थियो कि।
हेलो, भन्नुहोस् हजुर।
अब यस्तै हिजो एउटा भिडियो मतलब त्यो अडियो लिक आइरहेको थियो होइन, फैलियो यस्तो के के भन्दै आइरहेको थियो कि मैले अब हल्ला नै गरेर होला सायद, प्रायः हल्लै होला होइन, नत्र मर्नु त खै आजसम्म खै कल थाहै छैन,
हजुर ठिकै हो।
त्यो थाहा भएन।
ल हस् त सर, हस्।
पनि त जानु म त अहिले झापा जानु लाग्यो।
तपाईँ कहाँ जान लाग्नुभयो तपाईँ? झापा। झापा चाहिँ यहाँबाट कति टाइम लाग्छ? यहाँबाट
कति लाग्छ झापा?
लाग्छ 12-13 घन्टा।
12-13 घन्टा लाग्छ।
12-13 घन्टा लाग्छ। भनेपछि कति यहाँबाट कति बजीतिर निस्किनुहुन्छ तपाईँहरू?
हाम्रो अब 4 बजी भनेको छ गाडीले, तर अब कति बजी हिँडेको।
4 बजी भनेपछि नाइटको गाडीमा जानुहुन्छ।
हजुर
अब नाइटको गाडीमा जाँदाखेरि चाहिँ अब त्यही अब अहिले चाहिँ त्यता बागलुङतिर अलि सुदूरपश्चिमतिर गइरहेको मान्छेहरू चाहिँ अब नाइटमा पनि प्याक भएर गइरहेको छ होइन, उनीहरू पनि उभिएर गइरहेको छ। के तपाईँहरू सम्भावना बढी छ उभिएर जान सक्ने?
हुनसक्छ। अब अहिले त सिट छ भन्ने कुरा छ, लास्टको सिट भेटिएको छ भन्ने कुरा छ। भोलि अब भरे गाडीमा चढेपछि त उभिनु पनि पर्ने हो कि त्यो त थाहा नै छैन।
अब 2 दिनदेखि बन्द अरे भन्ने कुरोले गर्दा अलिकति गाह्रो भयो,
टाइट भइरहेको
2 दिन बन्द भनेपछि तपाईँहरू चाहिँ खास चाहिँ काठमाडौँ चाहिँ के भएर ताक्नु लाग्नु भयो अब?
त्यही भएर यी नानीहरूको छुट्टीले गर्दा हो।
त्यो पनि हो।
नानीहरूको छुट्टी, कोरोनाको त्रास कतिको छ तपाईँहरूले?
अलिकति अलिअलि त भइहाल्छ नि है।
छ अब यत्रो देशै हल्लिरहेको छ, अनि त्रास त भइहाल्छ नि।
त्रास त भइरहेछ। अब यस्तो अब बच्चाहरूले अब के अब बच्चाहरूको एसई पनि अहिले त एसई पनि रोकियो, स्थगित भयो, एसई पनि अब स्थगित भयो, त्यसमा चाहिँ गुनासो के छ तपाईँहरूमा?
होइन, अब देशमा संसारै यो भइरहेछ, त्रास छ।
गुनासो त हुन्छ नि त। जस्तै अब सङ्कट यस्तो हो, जस्तै कस्तोको लागि गुनासो भने जो चाहिँ अब आएर डेरा बसेर पढ्नुहुन्थ्यो उहाँहरूलाई त धेरै दुःख भयो नि त।
अनि अब।
सरकारले यो कुरा चाहिँ 2-4 दिन अगाडि नै भनिदिनु पर्थ्यो क्या, हिजोको आज चाहिँ होइन। जस्तै अब एक हप्ता दिन होइन 10 दिन अगाडि नै एसएलसी नहुने भयो भन्दै अब उनीहरूलाई चाहिँ गाह्रो भयो, हामीलाई भन्दा पनि बिचरा एसएलसी दिने मान्छेलाई चाहिँ गाह्रो भयो।
भनेपछि तपाईँले चाहिँ अहिले कहिले भाडा छ नि अहिले त्यो गाडी भाडा अब यहाँबाट कति लाग्छ? पहिला योभन्दा अगाडि चाहिँ कति लाग्थ्यो, अहिले चाहिँ कतिको छ?
योभन्दा अगाडि 1000, 1100, 1200 थियो, आज 1400, 1450।
गाडी भाडा नै बढ्यो, त्यसमा गुनासो के छ तपाईँहरूमा?
गुनासो अब गरेर पनि के गर्नु, अब अहिलेको सिचुएसनमा त धन्न गाडी भेट्यो भन्नुतिर लाग्नुपर्ने सिचुएसन आएछ। गुनासो गरेर पनि के चाहिँ गर्नु अब। तपाईँले यति सामान त्यहाँबाट यहाँ ल्याउँदा अहिले 200 रुपियाँ, त्यहीँबाट यहीँ ल्याउँदा गाडीवालासँग के गुनासो गर्नु, अब यही हो।
भनेपछि झापामा झापामा चाहिँ खासमा चाहिँ अब काठमाडौँको वातावरण राम्रो नभएको कारणले पनि अब मान्छेहरू पनि सारिरहेको छ। अब गाउँमा चाहिँ खासमा वातावरण राम्रै छ। अब कोरोना अब काठमाडौँमा फैले पनि अब गाउँतिर त्यति फैलिँदैन भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
अलिक यहाँ भन्दा नफैलेला, अलिकति अब खुल्ला ठाउँ, अलिक स्वस्थ वातावरण, अब आफ्नै बारीमा सब तरकारी सरकारी उमारेर खान पाइयो, त्यो पनि एउटा मनमा लागेर पनि होला सायद।
त्यही पनि गाउँमा त्यही अब वातावरण राम्रै लागेर जानुभयो तपाईँले।
हजुर।
हस् त, धन्यवाद।